नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा आजदेखि नाडा अटो शो 2024 सुरु भएको छ। टाटा डट इभी मुख्य प्रायोजक रहेको अटो शो काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको हो। यस वर्षको प्रदर्शनीमा 24 चार पाङ्ग्रे, 19 दुई पाङ्ग्रे र 12 हल्का व्यावसायिक सवारी साधनका ब्रान्डहरू प्रदर्शनीमा छन्। साथै लुब्रिकेन्ट्स, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टका 33 कम्पनीहरू प्रदर्शनीमा सहभागी छन्। यसका अलावा 7 वित्तीय संस्थाहरूले नाडा अटो शोमा गाडी खरिद गर्ने तथा बुकिङ गर्नेहरूलाई फाइनान्सिङ सम्बन्धी सुविधाहरू प्रदान गर्नेछन्। कुल 95 प्रदर्शकहरूले 130 स्टल मार्फत आफ्ना अटो सम्बन्धी वस्तुहरू प्रदर्शनी गर्नेछन्। चाडपर्वको मौसम नजिकिँदै गर्दा यस अटो शोले अटोमोबाइल्स प्रेमीहरूका लागि नयाँ मोडल तथा प्रविधिहरूबारे जानकारी पाउने अवसर प्रदान गर्ने नाडाले जनाएको छ। नाडा अटो शो पहिलेभन्दा भव्य रूपमा सुरु भएको र यसपालिको अटो शो विगत वर्षहरूको तुलनामा प्रभावशाली हुने अपेक्षा नाडाको छ। 6 दिनसम्म चल्ने अटो शोमा 75,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अवलोकनकर्ता मध्ये एकजना भाग्यशाली सहभागीले हिरो जुम स्कुटर जित्ने अवसर प्राप्त गर्नेछन्। नाडाले यो प्रदर्शनीलाई केवल प्रदर्शनी मात्रै नभई नवीनता र नेपाली अटोमोबाइल्स उद्योगको दिगो आत्माको उत्सवका रूपमा लिएको छ।